सम्पूर्ण साथीहरूमा नमस्कार। आज म 2082 साल कार्तिक 19 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भइसकेको छु। ढिलो नगरी प्रश्नहरूलाई अगाडि बढाउँ। प्रश्न नम्बर 1 मा छ, संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको दिगो विकास लक्ष्यका 17 युवा नेतामा पर्न सफल नेपाली अभियन्ता को हुन्? उत्तर रहेको छ ऐश्वर्या श्रेष्ठ। 2 मा छ, संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ? अक्टोबर 24। जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24 मा भएको आन्दोलनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जनालाई सरकारले शहीद घोषणा गर्ने निर्णय कहिले गरेको हो? विक्रमसम्म 2082 कार्तिक 17 गते। यहाँ शहीदहरूको नामावली पनि प्रकाशित गरिएको छ। यसैगरी 4 नम्बरमा छ, कार्य सम्पादन मूल्याङ्कन आर्थिक वर्ष 2081-82 मा देशभरिकै उत्कृष्ट कार्यालय बन्न सफल जिल्ला प्रशासन कार्यालय कुन हो? सही उत्तर छ पर्वत। यसैगरी 5 नम्बरमा छ, विक्रमसम्म 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? 2569औँ बुद्ध जयन्ती मनाइएको हो। यसैगरी 6 नम्बरमा छ, सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीहरूको सम्मेलन हालै कहाँ सम्पन्न भयो? हेटौडा, विक्रमसम्म 2082 कार्तिक 15 गते। 7 नम्बरमा छ, सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल कहिले कता प्रस्थान गर्नुभयो? विक्रमसम्म 2082 कार्तिक 17 गते। यसैगरी 8 नम्बरमा छ, अमेरिकाको वासिङटन डिसीमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासद्वारा आयोजित 117औं देवकोटा जयन्ती तथा पुरस्कार वितरण समारोहमा अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2025बाट सम्मानित स्रष्टा को हुन्? रोशन थापा निरव कृतिको नाम रहेको छ सन्त्रासका 60 दिन। यसैगरी 9 नम्बरमा छ, स्मार्ट सहर योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? उत्तर रहेको छ विक्रमसम्म 2082 कार्तिक 16 र 17 गते। 10 नम्बरमा छ, सरकारले राष्ट्रिय सभामा रिक्त सदस्य पूर्तिका लागि कुन मितिमा निर्वाचन गर्ने निर्णय गरेको छ? उत्तर रहेको छ विक्रमसम्म 2082 माघ 11 गते। यसैगरी 11 नम्बरमा छ, मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार भनेको तिमीले जे सुन्न चाहन्नौ त्यो भन्न पाउनु हो भन्ने विद्वान को हुन्? जर्ज अर्वेल। यसैगरी 12 नम्बरमा छ, सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय कहिले गरेको हो? उत्तर रहेको छ विक्रम 2082 कार्तिक 12 गते। यसैगरी 13 नम्बरमा रहेको छ, अमेरिका चीन बीचको व्यापार युद्ध रोक्ने सम्बन्धमा सहमति कहिले कायम भएको हो? उत्तर रहेको छ 2025 अक्टोबर 30 तारिक। यसैगरी 14 नम्बरमा छ, जापानको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल नेत्री को हुन्? उत्तर रहेको छ सानाई ताकाइची, जो लिबरल डेमोक्रेटिक पार्टीकी अध्यक्ष पनि हुन्। यसैगरी 15 नम्बरमा छ, सगरमाथाको उत्तरी मोहडामा रहेको हर्नविन कुलोयरमा स्की गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? यसको उत्तर रहेको छ जिम मोरिसन, जुन अमेरिकाका हुन्। यसैगरी 16 नम्बरमा छ, नेपाल सरकारले हरेक वर्ष कुन मितिमा वार्षिक बजेट सङ्घीय संसदमा प्रस्तुत गर्ने संवैधानिक प्रावधान छ? उत्तर रहेको छ जेठ 15 गते। यसैगरी 17 नम्बरमा रहेको छ, हाल नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएका मुलुक कति रहेका छन्? उत्तर रहेको छ 10वटा। 18 नम्बरमा छ, संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्र कुन कुन हुन्? उत्तर रहेको छ बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लाटभिया। यसैगरी 19 नम्बरमा छ, विश्व खाद्य दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ अक्टोबर 16। यो सँगै बुधबार प्रकाशित 19वटा समसामयिक प्रश्नोत्तरहरू यहीँ सकिएको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। तपाईहरूको बाँकी समय शुभ बितोस्। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। नमस्ते।